ओम नमो नमः। पुरुषोत्तम मास महात्म्यलाई सुरु गरौँ भगवानको दिव्य भक्तिका साथमा। आनन्दले सबैले सुन्नुहोस्। आजको अध्याय 12औं अध्याय। यस प्रकारले आज हामी भगवानको दिव्य पुरुषोत्तम मासको 12औं दिनमा 12औं अध्यायको पुनित पाउने समयमा छौँ। अथवा पुरुषोत्तम व्रतोपदेशाख्यो द्वादशो। नारद उवाच शितिकण्ठे गते नाथा बाला किम करो सुजा शुश्रूषवे विनीताय वद तद्धर्म सिद्धये। श्रीनारायण उवाच एवमेव पुरा पृष्ठ श्रीकृष्ण पाण्डुसुनुना यदुवाच वचो राज्ञे तन्मे निगदत शृणु। श्रीकृष्ण उवाच एवं गते शिवे राजन सा बाला विगत प्रभा निश्वास परमा भीता शास्त्रुनेत्रा कृशोधरी हृदयाग्न्योथित ज्वाला ज्वलिताङ्गी कुमारिका दावाग्नि दग्ध पद्रासा लतेवासित तपस्विनी लतेवासित तपस्विनी दुःखमेभ्या मिर्स्यामाप्तभक्त्यमेवं कालमान् गता सोतां वचखन्द तादृशी तापसीं प्रभु सहसादं क्षमापन्नं फणिवाको निवेशनम् इति कालेन बलिनं बलं वसं नीत्वा तपस्विनी प्रावीण मेघावृते व्योम्नि विधौ सौदामिनी यथा तदाश्रमे शोके नष्टा तपसा दग्धकल्मषा तदानीमेव धर्मिष्ठो यज्ञसेनो नराधिप बृहत्संभार सम्पन्न मकरो यज्ञमुत्तमं तद्यज्ञकुण्डादुद्भूता कुमारी कनक प्रभासेयं द्रुपद शार्दूल तनया प्रार्थिता भुवि द्रौपदी सर्वलोकेषु आर्षेया पुरा भव सेयं स्वयंवरे राजन् मस्ते भेदे कृते सति लब्धार्जुनेन पाञ्चाली क्षुभिते राजमण्डले तृणीकृत्य नृपान् सर्वान् भीष्मकर्णादिकान् बहून् सेयं कचग्रहं प्राप्त दुष्टदुशासनान् मुनि वचांसि कर्णशूलानि श्राविता वरवर्णिनी मया चोपेक्षिता राजन् पुरुषोत्तम हेलनाथ यदा मयि कृत स्नेहा मन्ना मान्य वदन्मोह दामोदर दया सिन्धु कृष्ण कृष्ण जगत्पदे हे नाथ हे रमानाथ केशव क्लेशनाशन न माता न तातो न च भातृवर्गो न सख्यो न ज्ञातिर्न वै भागिनेय न बन्धुर्न चेष्टो न वै प्राणनाथो ऋषिकेश सर्वं भवानी नमेस्ति गोविन्द गोपिकानाथ दीनबन्धो दयानिधे दुशासन पराभूतां किं न जानासि मां प्रभो। दुशासन पराभूता यदा द्रुपदनन्दिनी मदीयं स्मरणं प्राप्ता विस्मृतापि मया पुरा शीघ्रं गरुडमारुह्य तत्रागत स्थिते न वै पुरीदानी मया राजन् न सेवासं सनेकस सदा मयि कृत स्नेहा मत्प्राणा मत्परायणा ममाति वल्लभा साध्वी सखी मे प्राणसन्निभा तथाप्योपेक्षितेयं सा पुरुषोत्तम हेलनाथ हरिवल्लभा सस्यावन्तु पातनं मया निश्चितं मुनिदेवानां सेवयं पुरुषोत्तम। किं पुनर्मानुषाणां तु सर्वार्थफलदायक तस्मात् आराधय स्वेन मागामि पुरुषोत्तमं वर्षे चतुर्दशे पूर्णे सर्वं ते भविता शुभं व्यलोकिशेस्तु द्रौपद्या केशाकर्षण निष्ठुरं तन्नारीणामहं राजन् निर्वपिष्य लोकान् रुषा सुयोधनादिभूपालान् सर्वन्यसे हिमालयं सर्वशत्रुक्षयं कृत्वा त्वं च राजा भविष्यसि। न मे शिरोदत्त नया प्रिया नापि हलायुध न तथा देवकी देवो न प्रद्युम्न न सात्यकी यदृश मे प्रिया भक्तास्तादृशो नास्ति कश्चन येन मे पीडिता भक्तास्तेनां पीडित सदा देश्यो मे नास्ति तत्तुल्यो यमस्तस्य फलप्रद नावलोक्य मया दुष्टो दण्डार्थमपि पाण्डव। श्रीनारायण उवाच। यसरी चाहिँ उहाँले भक्तिका भावले भगवानको त्यो दिव्य लीलाहरूमा पुरुषोत्तम भगवानका कथाहरूमा जब चाहिँ शिवको आराधना गरेर ल ठिकै छ तिमीलाई राम्रै होस् जय नै होस् किनकि मेरो मित्रकी छोरी हौ भनेर दुर्वासाले सम्झाउनु भयो। तर अन्तिममा कुनै न कुनै दुःख तिमीले भोग्नेछौ, त्यतिखेर भगवान पुरुषोत्तमले उद्धार गर्नुहुनेछ भनेको बेलामा त्यही भएर के भयो त भने पूर्व जन्ममा त्यो अत्यन्त ठुलो तपस्या गरिन् उनले, पञ्चाग्नि तापेर विशाल महातपस्या तपस्विनी भइन् आर्षेयी जुन चाहिँ। यस प्रकारले आर्षेयीले तपस्या गरिसकेपछि आदरणीय श्रोता सज्जन धर्मानुरागी महानुभाव, त्यहाँ आनन्दको वर्षा भयो, सत्सङ्गको वर्षा भयो, त्यहाँ जीवनका आनन्दका भावहरू बर्सिए। उनले पूर्ण किसिमले तपस्या गर्न लागिन्, व्रत बस्न लागिन्। त्यसपछि के भयो भने त्यो जन्ममा के भयो त भने उनको चाहिँ जीवन चल्दै थियो। एक दिनको कुरा हो, जसरी एउटा मनुष्य आउँछ जान्छ त्यस्तै गरी आर्षेयीले पनि आफ्नो सबै कर्महरू ठुलो तपस्या गरिन्, वर्षामा पानीमा भिजेर तपस्या गरिन्। यसरी हुँदै जाँदाखेरि उनको दिव्य लीलाहरूमा के हुन्छ त भनेदेखि बिजुलीको चम्के जस्तो झिलिक्क बिजुली चम्केको हुन्छ। सारा पाप जति नाश भइसकेकी, पुण्य नै पुण्य भएकी त्यस्तै निष्पाप कन्या आश्रममा, त्यही आश्रममा बस्दा बस्दै अनसन गरामा तपस्या गर्दा गर्दै प्राण गयो। अनि यज्ञसेन नाम गरेका राजाले, यज्ञसेन नाम गरेका राजाले ठुलो यज्ञ गर्नुभएको थियो। मेधावी ऋषिकी छोरी आर्सै जुन थिइन् ती चाहिँ के त भइन् भने पाञ्चाली नाम गरेकी भएर यज्ञसेन राजाको छोरी भएर यज्ञ कुण्डबाट फुत्त जन्मिन पाइन् धर्मका प्रभावले। शिव गौरीको भक्ति गरेकी थिइन्, तर अब के भयो त, कसैले पनि शिवको निन्दा पनि गर्नु हुँदैन, विष्णुको निन्दा पनि गर्नु हुँदैन, कसैले निन्दा गर्न नहुने थियो खासमा, हैन। तर के भयो त भने अन्तिममा निन्दा गरेका कारणले अन्तिममा अर्जुनसँग जङ्गलमा भेट हुन्छ। अनि गुप्तवास बसेका बेलामा अर्जुनले युधिष्ठिर, भीमसेन, अर्जुन, नकुल र सहदेव गरी पञ्चपाण्डवहरूमध्ये कुन्ती सहित चाहिँ वनवासमा आउनुभएको बेला उहाँले मातालाई भन्नुहुन्छ, मैले त एउटा अत्यन्त राम्रो चिज भेटेर ल्याएँ, भन्दा राम्रो चिज त सबैलाई बाँड्नुपर्छ, पाँचै भाइले बाँडेर चलाउनु भनिदिनु भयो। त्यही बेलामा यो कथाहरू महाभारतहरूमा अनेक ग्रन्थहरूमा पनि जोडिएर आउँछ, अनेक पुराणहरूमा पनि। त्यसरी चाहिँ आर्षेको अब जुन आर्षे चिन्ती चाहिँ पछि द्रौपदीका नामले द्रुपद राजाले पाल्नुभएका कारणले द्रौपदी भएर नाम उनको रह्यो। र अनि पाँचै भाइले बाँडेर भोग गर्नु पर्यो। पहिलो जन्ममा दिएको आशीर्वाद खेर गएन। यस प्रकारले गरिसकेपछि अनि अन्तिममा दुशासनले चाहिँ सारा दुर्योधनले चुल्ठो लुच्यो, दुशासनले कुट्यो, घिसार्दा घिसार्दैमा हातका चुरा फुट्यो। हे कृष्ण साह्रै आपद पर्यो मलाई, साह्रै विपद पर्यो मलाई, लौ न प्रभु हे हरि चाँडै दया गरी, यो दुखीको दुःख पार लाउन हुनुहोस् सवारी, हुनुहोस् सवारी। बडो प्रेमले हे दया सिन्धु दामोदर दया सिन्धु कृष्ण कृष्ण जगतपते, हे नाथ हे रमानाथ केशव क्लेशनाशन। न माता न तातो न च भातृवर्गो, न सख्यो न ज्ञातिर न वै भागिनेय, न बन्धुर्न चेष्टो न वै प्राणनाथो, ऋषिकेश सर्वं भवानी नमेस्ति। गोविन्द गोपिकानाथ दीनबन्धु दयानिधे, दुशासन पराभूतं किं न जानासि मां प्रभो। शीघ्रं गरुडमारुह्य तत्र गच्छसि तेन वै पुरितानि मया राजन् न श्रीवांसास्यनेकश। मलाई यो दुःखबाट पार पाउनु गरिदिनुहोस् भन्दा नारायण उवाच श्रीकृष्ण सदा समाश्वास्य पाण्डवान् द्रौपदी तथा कुशस्थले जिगमि सुरुवाच मधुसूदन राजन् गमिष्यामि द्वारकां वीराकुलं वसुदेव महादेव बलदेव ममाग्रज मन्माता देवकी देवी गत साम्बादयो परे आउकाध्यायावद वास रुक्मिण्याद्याशया श्रिय सर्वे ते निमिषैर्नेत्रै मदा गमन काङ्क्षिणी मामेव चिन्तयन्तेव मर्दशनमुत्सुका। श्रीनारायण वादयतु स देवेशं कथचित् पाण्डुनन्दन हरिप्राणमालक्ष्य तमरो अदाक्षरं जीवनं भवानी यथा वारिजलौकसा पुनर्दर्शनमल्पेन कारणास्तु जनार्दन। अन्नबाण हरिनाथो नान्य कस्य जगत रहितं सर्वे वदन्ति तस्मात् पाहि सर्वदा न विस्मार्य वयं सर्वे त्वदीय जगदीश्वर अस्मच्चित्त मिलिन्दानं जीवनं तत्पदाम्बुजं मुहुर्मुहुः प्रार्थयामि भवानीन अवलम्बनम् असकृत पाण्डुपुत्रेषु भतस्तेव यदुद्व मन्दं मन्दं समारुह्य रथं प्रेम परिवृत एव द्वारवती मेदन परावृतानुगच्छत। नारायण उवाच ततद्धिर्द्वारकानाथे गति द्वारवतीं तदा राजा विषार्जुन स्तप्यस्तीर्थानि विचचार पुरुषोत्तमे मनकृत भ्रमण श्री भगवत प्रिय अनुजानी कृष्णां च विश्वक्सेन वच स्मरन् अहो श्रुतमतिभोग्रं महात्म्यं पुरुषोत्तमं कथं सुखानि लभ्यन्ते नाभ्यर्च पुरुषोत्तमं सधन्य भारते वर्षे सपूज्य श्रेष्ठ एव च विविधैर्नियम यस्तु पूजयेत् पुरुषोत्तम एवं सर्वेषु तीर्थेषु भ्रमन्त पाण्डुनन्दन चतुर्दशे वर्षे श्रीकृष्ण पथया मुने दृढ नृपकोडं सूर्यवंश समुद्भव पुरुषोत्तम मास सदेव नाम महति श्रियं पुत्र पौत्रा सुखं चैव भुक्त्वा भोगानि कसगं भगवान् लोकगमय योगिनामपि एतन्मात्मा मुनिसत्तम सुतवाद प्रभु अस्य महात्मा वैकुण्ठ हरि ब्रह्मादि देव तनरकनाय मुनो।